आदरणीय दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, गएको 5 गते प्रतिनिधि सभा विघटन भएपछि त्यसपछि नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा नयाँ तरङ्ग पैदा भइरहेको छ कि त्यो तरङ्ग अझै थप चिरिने, थप फैलिने अवस्थामा रहेको छ। दुई नेकपाका दुई थरी नेताहरूको तर्क र वितर्कहरू सुन्ने हो भने उनीहरू एकले अर्काको खोइरो खन्ने र आफूले आफैलाई देवत्वकरण गर्ने, आफैले आफैलाई निष्कलङ्क छु भनेर दावी गर्ने बाहेक अरू कुनै भूमिका अथवा अरू कुनै गतिविधि अथवा अरू कुनै अभिव्यक्तिहरू दिएको पाइन्न। छुट्टा छुट्टै आमसभा, भेला र प्रशिक्षणहरू आयोजना गरिरहने र त्यसलाई आधार बनाएर त्यहीँ त्यस्ता अभिव्यक्ति दिने जुन अभिव्यक्तिले एकले अर्कालाई जति सक्दो खोइरो खन्ने र दोषारोपण गर्ने बाहेक अरू केही पनि देखिएको छैन नेकपाभित्र। चाहे प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा होस्, चाहे पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको अर्को नेकपाको होस्, दुई नेकपा विधिवत रूपमा कानुनी रूपमा टुक्रिन बाँकी छ, तर अरू हरेक हिसाबले यो दुईवटा शक्ति अथवा दुईवटा पार्टी, एउटा पार्टी दुई टुक्रामा विभक्त भइसकेको छ। अझ सूक्ष्म रूपमा हेर्ने हो भने वामदेव गौतमले त आफू तटस्थ रहने र दुई पार्टीलाई एकता गराउने भूमिका निर्वाह गर्ने भनेर तटस्थ राखेको छ र वामदेव गौतम मात्रै होइन, वामदेव गौतमका केही उहाँलाई विश्वास गर्ने उहाँ नजिकका नेताहरू पनि छन्। यी तीनवटा शक्तिहरू नेकपाभित्र अहिले विद्यमान छ। यस परिस्थितिमा दुई पक्षका नेताहरू, विशेष गरी ओली पक्ष र प्रचण्ड पक्षका नेताहरू यसरी विभक्त भएका छन् कि गाली गर्नकै लागि कार्यक्रमहरू आयोजना गरिएका छन्, एकले अर्कालाई दोषारोपण गर्नकै लागि र एकले अर्कालाई खुइल्याउनकै लागि मात्रै कार्यक्रमहरू गरिरहेका छन्, पत्रकारहरूसँग बोलिरहेका छन् अथवा सभा समारोहहरूको उपयोग गरिरहेका छन्। यो परिस्थिति देखिएको छ। यी लगायतका विषय आजको न्युज एन्ड भ्युजको विषय हुन् र न्युज एन्ड भ्युजमा आज एउटा त्यस्तो विषय पनि जोरदार रूपमा उठाइँदैछ कि नागरिक समाजका अगुवाहरू, पत्रकार, लेखक र अभियन्ताहरू जो नागरिकको ज्वलन्त आवाजलाई अभिव्यक्त गरिरहेका छन् लामो समयदेखि, उनीहरू पनि अब सडक सङ्घर्षमा आए जस्तो देखिएको छ अथवा उनीहरू पनि सार्वजनिक रूपमा बोल्न थालेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको यो कदम यो असंवैधानिक कदम हो र असंवैधानिक कदमको पछि लागेर यसको प्रशंसक भएर अथवा यसको समर्थन गरेर हिँड्नुपर्ने अर्को असंवैधानिक कार्य हो, गैर कानुनी कार्य हो भनेर उनीहरू आफ्नो सार्वजनिक अभिव्यक्तिहरू दिन थालेका छन्, सभा समारोहहरूमा उपस्थित हुन थालेका छन्। यी विषय पनि आज हामी जोड्नेछौँ न्युज एन्ड भ्युजमा। सुरुमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, त्यसै गरेर पुष्पकमल दाहाल प्रचण्ड जसले नेतृत्व गरेको नेकपा, यी नेकपाको सभा समारोह होस् अथवा अन्य पूर्व प्रधानमन्त्रीहरूले नेतृत्व गरेको पार्टीहरूमा पनि यो खालको बहस विचार विमर्शहरू हुन थालेको छ। सबैभन्दा पहिले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओलीको यो असंवैधानिक कदम हो भनेर अभिव्यक्तिहरू दिँदै गर्दाखेरि उनीहरूको अभिव्यक्ति कस्ता छन्? अझ अभिव्यक्ति कस्ता छन् भन्दा नि उनीहरूको अभिव्यक्ति यस्तो छ कि नेकपाको विशेष गरी चुनाव चिन्ह र पार्टीको नाम आफ्नो भागमा आउनुपर्छ अथवा यो हाम्रो सम्पत्ति हो, हाम्रो अधिकार हो भनेर उनीहरू त्यो किसिमको अभिव्यक्तिको लडाइँ गरिरहेका छन्, जुन निर्वाचन आयोगले अनुसन्धान अध्ययन गरिरहेको छ। निर्वाचन आयोगले आफ्नो निर्णय नसुनाउँदै दलका नेताहरू यसरी विभक्त भएका छन् र चिरिएका छन्। हेरौँ यो रिपोर्ट, त्यसपछि पुनः उपस्थित हुनेछौँ, जोडिनेछौँ।
प्रतिनिधि सभा विघटन विरुद्ध सबै पूर्व प्रधानमन्त्रीहरू वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीप्रति निरन्तर खन्निरहेका छन्। कांग्रेस सभापति समेत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा निर्वाचनको घोषणाप्रति खुसी भए पनि संसद विघटनको विरोधमा छन्। नेकपा दाहाल नेपाल पक्षमा रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि खुलेरै ओली विरुद्ध उत्रिएका छन्। पहिलेका सहयात्री अहिले ओलीका जानी दुश्मन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल असंवैधानिक कदम चालेर कलङ्कको टीका लगाइसकेको आरोप लगाउँछन्। ओलीको पतन सुरु भइसकेको उनको आरोप छ।
के निर्वाचन आयोगले अन्तत निष्पक्ष गर्छ भन्ने विश्वास लिएर आएका छौँ। के विश्वास लिएका छौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रै हुन्छ, सूर्य चिन्ह हाम्रै हुन्छ, तपाईँ लेखेर राख्नु। दुनियाँको कुनै तागतले त्यसलाई हामीबाट खोज्न सक्दैन। खोज्यो भने आँधी हुरी
दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपाल पनि गणतन्त्र, संघीयता, समावेशिता र धर्मनिरपेक्षताप्रति ओलीको कुनै अपनत्व नभएको तर्क गर्छन्। ओली कम्युनिस्ट आन्दोलन मात्र नभई व्यवस्था नै भङ्ग गर्ने दाउमा रहेको उनको आरोप छ।
त्यसो हुनाले हामीले भनेका छौँ, पौष 5 गते उहाँले चाल्नु भएको कदम असंवैधानिक हो, संविधानको प्रावधानको विपरीत छ, संविधानको मूल्य र मान्यताको विपरीत छ, संविधानको मर्मको विपरीत छ र संविधानको त्यतिखेर संविधान निर्माताहरूको चाहना भावना विपरीत पनि छ र यो लोकतन्त्र विरोधी पनि छ। यो निरङ्कुश कदम हो, यो अधिनायकवादी कदम हो। यो कदमले अब हाम्रो व्यवस्था धरापमा परेको छ।
जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ओलीले प्रतिनिधि सभाको विघटन मात्रै नगरी संविधानकै विघटन गरेको आरोप लगाउँछन्। संसद पुनर्स्थापनाबाट मात्र प्रतिगमन नसचिने उनको भनाइ छ। प्रतिगामी हरकत गर्ने प्रधानमन्त्री ओलीलाई दण्ड पनि दिनुपर्ने उनको भनाइ छ।
यो चाहिँ प्रतिनिधि सभालाई सुचारू गरेर हामीले नै अगाडि बढ्नुपर्छ। जसरी चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले 10 दिनको राष्ट्रपतिले इम्पिच गर्न खोजिरहेको छ, त्यहाँको चाहिँ सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभले, हाम्रो नेपालले पनि यो प्रतिनिधि सभालाई सुचारू गरेर हामीले चाहिँ यसलाई जुन असंवैधानिक निर्णय छ यसलाई खारेज गर्ने र यस्ता असंवैधानिक गलत हरकत गर्ने प्रतिगामी क्रान्तिकारी हरकत गर्नेहरूलाई चाहिँ उचित चाहिँ कानुन र संविधान बमोजिम दण्ड दिने दिशातिर चाहिँ हामी जानुपर्छ र यसलाई ट्र्याकमा लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसरी पूर्व प्रधानमन्त्रीहरू आफू विरुद्ध एकमत भएर लाग्दा पनि प्रधानमन्त्री ओली टसको मस भएका छैनन्। आफ्नो कदम संवैधानिक रहेको दावी गर्दै उनी संविधान राम्रोसँग पढ्न पूर्व प्रधानमन्त्रीहरूलाई चुनौती दिइरहेका छन्।
नेकपाका दुई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको अभिव्यक्ति, आजको यो कार्यक्रमको अभिव्यक्तिलाई हेर्ने हो भने यस्तो लाग्छ कि निर्वाचन आयोग आफै हो, निर्वाचन आयोगको प्रमुख आयुक्त आफै हो र यो निर्णय अथवा यो फैसला सुनाइँदैछ, त्यो किसिमबाट अगाडि बढिरहेका छन् र धम्की दिएका छन्। एक प्रकारले भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशलाई सङ्केत गरेर अथवा उनीहरू लक्षित जुन खालको अभिव्यक्ति दिए केही दिन अगाडि, पूर्व प्रधान न्यायाधीशमाथि धम्कीको यो भाषा बोल्नु प्रधानमन्त्रीको लागि यो अनुचित हो र यो आपत्तिजनक छ भनेर आलोचना भयो र यसको चर्चा पनि भयो। आज ठिक त्यसै गरेर निर्वाचन आयोगलाई लक्षित गरेर निर्वाचनको चुनाव चिन्ह सूर्य र पार्टीको नाम हाम्रो भएन भने आँधी बेहेरी सिर्जना गरिन्छ, आन्दोलन गरिन्छ भन्ने खरो चेतावनी पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। अभिव्यक्ति सुन्दा यस्तो लाग्छ निर्वाचन आयोगले यसको निर्णय नसुनाउँदै यो किसिमको अभिव्यक्ति दिइनु चाहिँ आफैमा यो अर्को धम्की हो कि होइन, यो प्रश्न पनि उब्जिएको छ। र आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत हुँदै गर्दाखेरि अर्को एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। दर्शकवृन्द, फरक फरक मतहरू उब्जिरहेको छ संसद विघटन पछिको परिस्थिति, प्रतिनिधि सभाको पुनर्स्थापना अथवा निर्वाचन अथवा अरू केही विकल्प, यी समग्र विषयहरूको बीचमा यो भिडियो रिपोर्ट जसले यो फरक मतहरू, भिन्न मतहरूको बीचमा सङ्कल्प अथवा विकल्पहरू के हुन सक्छन् भन्ने विषय हामीले जोड्ने कोसिस गरिरहेका छौँ। हेरौँ यो रिपोर्ट।
प्रतिनिधि सभाको विघटन सम्बन्धी रिट सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। न्यायालयले कसको पक्षमा फैसला गर्ला, नेकपाको आधिकारिकता कसले पाउला, सरकारले घोषणा गरेको निर्वाचन होला कि नहोला, आन्दोलनरत राजनीतिक दलहरूले कस्तो बाटो अपनाउलान्, अहिलेको आम चासोको विषय हो यो। अदालतमा सुनवाई लम्बिरहँदा विशेष गरी राजनीतिक नेतृत्वबाट अदालतको काम कारबाहीमाथि नै असर पर्ने किसिमका अभिव्यक्ति आइरहेका छन्। नेकपा दाहाल नेपाल पक्षका स्थायी कमिटी सदस्य देव गुरुङ प्रतिनिधि सभा विघटनको मुद्दा प्रधान न्यायाधीशको एकल इजलासबाट संवैधानिक इजलासमा पठाउने निर्णय बेठिक भएको बताउँछन्।
सर्वोच्च अदालतको कम्तीमा पनि 11 जनाको फुल बेन्च अथवा बृहत बेन्चले हेर्नुपर्ने अवस्था हो। त्यसरी हेर्नुपर्नेमा चाहिँ अब प्रधान न्यायाधीशले एकल इजलासबाट के आदेश गरियो भन्दाखेरि यो संवैधानिक अदालतमा पठाउने भनेर चाहिँ भनियो। संवैधानिक अदालतको चाहिँ क्षेत्राधिकार भनेर भनेको कति हो त भन्दाखेरि चाहिँ एउटा क्षेत्राधिकार हो संविधानको धारा दफाको व्याख्या गर्नुपर्ने भयो भने चाहिँ यो व्याख्यासँग सम्बन्धित विषय परेन। दोस्रो चाहिँ क्षेत्राधिकार हो तपाईँको संविधान र कानुन बाझियो भने यो बाझिएको अवस्थाको विषय पनि होइन।
नेकपा स्थायी कमिटिका आमन्त्रित सदस्य तथा प्रधानमन्त्री ओली पक्षीय नेता केशव बडाल प्रतिनिधि सभा विघटनको कदम प्रधानमन्त्री ओलीको बाध्यात्मक रहेको दावी गर्छन्। त्यसैले न्यायालयले उनको कदमलाई मान्यता दिने उनको दावी छ।
संविधानको विषय भने त संविधानको धारा 76 को चाहिँ 7ले पनि बाटो खोल्या छ, अब 85ले पनि बाटो खोल्या छ र यो असंवैधानिक भन्न मिल्दैन। तर अहिले यो बिचमै चाहिँ विगत नगरे भए हुन्थ्यो भन्ने आम जनताको धेरै पार्टीभित्रका अरूको पनि चाहना छ। त्यो चाहना बाहिरबाट सबै समस्या नबुझ्दाखेरि हुनु स्वाभाविक हो। तर प्रश्न के छ भने अहिलेको अवस्थामा यो बाध्यकारी कदम हो।
यसरी न्यायालयमा विचाराधीन मुद्दामा टिप्पणी गर्न नहुने सामान्य सिद्धान्तलाई पनि नेताहरूबाट पालना भएको देखिँदैन। यति महत्त्वपूर्ण विषयको सुनवाई पर सरिरहनुले पनि यसलाई अझ विवादित बनाउने देखिएको छ।
दर्शकवृन्द, नेकपा भित्रको यो रडाको त छँदै नै छ। अब संसदको पुनर्स्थापना हुन्छ कि हुन्न भन्ने विषयहरू गम्भीर चर्चाको विषय, छलफलको विषय बनिरहँदाखेरि, अझ बहसको विषय बनिरहँदाखेरि बहस सार्वजनिक रूपमा यसरी भइरहेको छ कि सर्वोच्च अदालतमा विचाराधीन रहेको यो मुद्दाको विषयमा यति धेरै, यति पेचिलो विषयमा यसरी छलफल गरिनु न्यायसङ्गत हो कि होइन अथवा यो कानुन सम्मत हो कि होइन भन्ने चर्चा त आफ्नो ठाउँमा छँदै नै छ। यद्यपि अन्य राजनीतिक दलहरू, नेकपा भन्दा बाहिरका दलहरू, विशेष गरी संसदको प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काङ्ग्रेसको स्पष्ट मत छैन र सभापति शेरबहादुर देउवा खेमाको लाइन प्रधानमन्त्री केपी शर्मा ओली पक्षसँग मिलेको अथवा केपी शर्मा ओलीको भावना प्रतिपक्षी दलको प्रमुख नेताले बोलिरहेको भन्दै यसको आलोचना पनि भइरहेको छ र निर्वाचनमा जानुपर्छ भन्ने त्यो लाइन, त्यो खालको योजना नेपाली काङ्ग्रेसको संस्थापन पक्षले अगाडि बढाएको देखिन्छ र यो संस्थापन पक्षको योजनाप्रति चाहिँ नेपाली काङ्ग्रेसकै अर्को पक्ष रामचन्द्र पौडेल पक्षले यसको विरोध गरिरहेको छ। यसरी हेर्दाखेरि नेपाली काङ्ग्रेस आफैमा पनि स्पष्ट छैन कि वर्तमान राजनीतिक सङ्कटको मोचन के हो भन्ने कुरा ऊ खुट्याउन सक्ने अवस्थामा छैन। आफ्नो हितको लागि, आफ्नो अझ पार्टीभन्दा पनि गुटको हित स्वार्थलाई माथि राखेर उनीहरूले आफ्नो धारणा बनाइरहेका छन् र आफ्नो लय अगाडि बढाइरहेका छन्। अब हामी दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ। त्यसपछि नागरिक अगुवा, लेखक, पत्रकार नारायण वाग्लेले आज एउटा मनसुने अभिव्यक्ति दिनुभएको छ, मन्तव्य राख्नुभएको छ, नागरिक अगुवाहरूको एउटा भेलामा सम्बोधन गर्नुभएको छ। त्यो महत्त्वपूर्ण भनाइ पनि केही बेरमा राख्नेछौँ। त्योभन्दा अगाडि केही दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिइहालौँ। स्क्रिनमा देखिएको यो नम्बरमा यहाँले फोन गरेर हामीलाई आफ्नो अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार,
हजुर नमस्कार, ज्ञानप्रसाद भूषाल अर्घाखाँचीबाट।
शुभ नाम? हजुर ज्ञानजी, भन्नुहोस्।
अब यो प्रतिनिधि सभा किन विघटन भयो भन्ने कुरो त धेरै बोलिसक्यो, अब यसमा बोल्न पाएन, यो सबैलाई थाहा छ। नेताहरूको लडाइँ, नेताहरूको कुर्सी लोभको कारणले भएको भन्ने कुरो। अब रह्यो यो चुनाव आयोगमा जुन धम्कीका कुराहरू गरिएका छन्, अब यो कस्तो भयो भने कुनै बुवाका छोराहरू छुट्टिँदाखेरि आमाले ल्याएको पेवा यता मेरो भनेर उता सार्ने थियो नि, त्यस्तै हाम्रा नेताहरूका यहाँ पेवा छन्। कसैले विदेशी संस्थाहरूबाट पैसा ल्याएर नेपालमा काम गर्नका लागि सम्पत्ति आर्जन गरिएको छ। अब कसैले कुन संस्थाको पैसा ल्याएर पार्टी चलाएका छन्, कसले कुन देशलाई के दिन्छु भनेर ल्याएर यहाँ पार्टी चलाइएको छ। यो त्यत्तिकै उनीहरूको सम्पत्ति भएको होइन र त्यो सम्पत्तिका लागि लड्नु भिड्नु उनीहरूको अधिकार मान्छन् उनीहरूले। नेपाली जनता नेपालका लागि उनीहरूको कुनै चासो छैन, उनीहरूलाई आफ्नो सम्पत्ति चाहियो, आफ्नो सम्पत्तिमा उनीहरू लड्ने हुन्। अब रह्यो यो आन्दोलनको जुन आन्दोलनका स्क्रिनमा देखिएको छ, नागरिक अगुवाहरू, बुद्धिजीवीहरू, त्यसपछि गएर विशेषज्ञहरू, अब यिनीहरूलाई देख्दा अचम्म लाग्छ। यिनीहरूले यो देशमा संविधान बनाएर सरकार बनाएपछि कति विकृतिहरू आए त्यस विषयमा बोलेको न नागरिक अगुवाहरू बोलेको सुनिन्छ, न विशेषज्ञहरूले एउटा पार्टीको सपोर्ट लिएर बोल्छन्, यथार्थ रूपले विशेषज्ञ पनि बोल्दैनन्। र हाम्रो टिभी च्यानलहरू या समाचार माध्यममा पनि एकतिर झुकेकै नै देखिन्छ। त्यस कारणले अब विश्वास गर्ने नेपाली जनताले कसको विश्वास गर्ने?
विश्वास गर्न लायक कोही पनि पार्टी छैन अहिले। प्रचण्डका कुरा सुनौँ, अब उहाँहरूका कुरा छुट्टै छ।
हस्
उहाँहरूले हिजो अस्ति पृथ्वीको जन्म जयन्तीका विषयमा उहाँका केही नेताहरूले पृथ्वी नारायण शाहलाई विस्तारवादी भने हो। विस्तारवादी कसका लागि गरेका रहेछन् भन्ने कुरो उहाँहरूलाई थाहा छैन। अब बोल्न उहाँहरूले के बोल्ने हो, कहाँ के बोल्ने हो भन्ने उहाँलाई त केही थाहै छैन। अब यस्ता हाम्रा यिनी नेता हुन् अथवा यिनी के हुन् भन्ने कुरै बुझ्न सकिएन।
हस् ज्ञानजी, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। पुष्पकमल दाहाल प्रचण्डले आज आफ्नो कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा भन्नुभयो कि निर्वाचन आयोगमा अहिले पार्टी आधिकारिक नेकपा के हो भन्ने कुरा खुट्याउनका लागि निर्वाचन आयोगले आफ्नो अध्ययन गरिरहेको छ अथवा त्यो आफ्नो प्रक्रियामा छ। त्यही बीचमा पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो कि हामीले नेतृत्व गरेको नेकपा, हामीले, यसको अर्थ पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा चाहिँ आधिकारिक हो र चुनाव चिन्ह र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रो हुनुपर्छ। यदि हाम्रो भएन भने, हाम्रो चुनाव चिन्ह सूर्य र नेकपा भएन भने आन्दोलन गरिन्छ, आँधी बेहेरी सिर्जना गरिन्छ भनेर उहाँले अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्ति अभिव्यक्ति मात्रै हो कि निर्वाचन आयोगमाथिको धम्की हो? यो प्रश्न चाहिँ अहिले उब्जेको छ। जसरी केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधान न्यायाधीशहरूप्रति लक्षित गरेर दिनुभएको त्यो अभिव्यक्ति, पूर्व प्रधान न्यायाधीशहरू आफ्नो मनखुसी नबोल्नुहोस् भनेर दिनुभएको त्यो धम्कीलाई धम्की मान्दै गर्दाखेरि आज पुष्पकमल दाहाल प्रचण्डले दिनुभएको त्यो अभिव्यक्ति पनि धम्की नै हो। र यो खालको धम्की दिने हो भने राजनीतिक नेतृत्वको उच्च तहमा पुगेका पूर्व प्रधानमन्त्री र वर्तमान अवस्थाका प्रधानमन्त्रीले, बहालवाला प्रधानमन्त्रीले दिएका यस्ता अभिव्यक्तिहरूले नेपालका यी स्वतन्त्र अङ्गहरू, संवैधानिक अङ्गहरूमाथि निरङ्कुश शैली अपनाइएको हो कि होइन, अथवा उनीहरूलाई दबाब दिइएको हो कि होइन, यो बुझ्न पर्छ कि पर्दैन? आजको न्युज एन्ड भ्युज सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार,
नमस्कार नमस्कार,
शुभ नाम?
महादेव महतो।
हजुर महादेवजी, धनुषादेखि भन्नुहोस्।
हजुर हजुर, सबै ठिकै छ। अब हजुरको प्रोग्राम सुन्नु पाइन्छ र खुसी लाग्छ, नयाँ नयाँ दिनुहुन्छ। अब सबभन्दा अब यो विषयवस्तुमा जाउँ हामी।
हजुर।
15 वर्ष 17 वर्ष बढेर मान्छे मार्दा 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 पार्टीको नाउँ हरायो, अर्को पार्टीमा गयो। सबभन्दा महत्त्वपूर्ण कुरो त्यो भयो होइन। त्यहाँबाट मिलेर 2/3 सरकार बन्यो। देशमा के के नहुन्छ, अब राम्रो हुन्छ, सबै कुरो हुन्छ। हुँदा हुँदै आन्दोलन भयो। हेर्नुहोस्, पहाडतिर त अन्त अन्त मान्छे मार्यो मार्यो, कति हजारौँ मान्छे। तराईमा चाहिँ हजुरको 6 महिना बन्द बन्द भएर मान्छे 400-500 मार्यो। त्यतिखेर के आयो सरकारबाट भनेदेखि तराईको मान्छेले त संविधान पढेकै छैन, बुझेकै छैन। 96% मान्छेले हाम्रो सभासदहरूले भएर संविधान बनाएको, यो संविधानको चाहिँ फोटोकपी बनाउँदै हरेक ठाउँ ठाउँमा तराईमा पठायो पढ्नुलाई। तराईको मान्छे पढे लेखेको थिएन, त्यो पनि थाके, आन्दोलन पनि गयो। तर अहिले यही संविधान चाहिँ अब संविधान मरिसक्यो, अर्को सभासदहरूले मन्त्री भएको मान्छेले चाहिँ संविधानको मर्म बुझेको छैन। यो धारा कति हामी त नबुझ्ने मान्छे हो, यो कस्तो खालको संविधान बनेको हो? तराईको मान्छेले त बुझेन बुझेन होइन। तर बडे बडे प्रधानमन्त्रीहरू मन्त्रीहरू भएको मान्छेले यो 76 नम्बर भन्छ, 73 नम्बर भन्छ, के के यो कस्तो खालको संविधान हो, यो हामीले बुझ्नु सकेन। अर्को कुरो के छ भनेदेखि अब यो व्यवस्था डुबिसक्यो। किन डुबिसक्यो भनेदेखि एउटा पक्षले सदन मर्यो, अब कुनै पनि हालतमा जिउनु सक्दैन। अर्को पक्षले हजुरको चुनावमा गएर भन्छ खबरदार यो यस्तो गर्ने, त एउटाले के गर्छ भनेदेखि त म कुटेको जस्तो गर्छु, त रुएको जस्तो। एउटा तपाईँको सदन नजिलाउने, अर्कोले चुनाव नहुनु दिने। अब हामी त संविधानको विज्ञ होइन। अब यो संविधान भएन भनेदेखि यो संविधानै ल्याप्स हुन्छ भनेर त खेल सुरु भइसक्यो।
हजुर महादेवजी, सटिकमा गरौँ।
अरू कसैले के गर्नु पर्दैन, एकजनाले भङ्ग गर्यो, अर्को चुनाव हुनु नदिने भयो होइन। त्यसले गर्दाखेरि यो कठिन परिस्थिति छ। काङ्ग्रेस पनि हजुरको तालमा ताल मिलाइरहेको छ, ऊ पनि एकजना भन्छ सर्वोच्चको हेर्ने, अर्कोले भन्छ आन्दोलनमा जाने। भनेपछि यो विनाशको घडी भइसकेको छ, यो अड्किनेवाला छैन। घुमिफिरी हजुरको त्यही 47 सालको संविधान आउँछ, सबभन्दा राम्रो हुन्छ। यो धेरै मान्छे चाहिँ पालेर काम छैन, सीमित मान्छे पाल्ने, सीमित काम गर्ने, त्यही हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
यिनीहरूको चाहिँ अब दिन गइसक्यो। ल।
महादेवजी, तपाईँलाई धन्यवाद, धन्यवाद। हामी न्युज एन्ड भ्युजमा छौँ। अब नारायण वाग्ले जो लेखक तथा पत्रकार हुनुहुन्छ र नागरिक अगुवा हुनुहुन्छ, समाजको बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू लगायत अन्य बुद्धिजीवीहरू अब सार्वजनिक कार्यक्रमहरू मार्फत बोल्न थाल्नु भएको छ कि यो प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम हो र यसले संविधान मास्ने काम गर्दैछ भन्ने दृष्टिकोण उहाँहरूको छ। नारायण वाग्लेले अरू के भन्नुभयो, उहाँको भनाइ अब राख्दैछौँ।
नागरिक आन्दोलन किन? हेर्नुहोस्, आजको प्रमुख प्रतिपक्ष नाम किन लिनु है? आजको प्रमुख प्रतिपक्षको नेताहरू के भन्दैछन्? के भन्दैछन् भने पुनर्स्थापना भयो भने हामी संसदतिर जान्छौँ, चुनाव भयो भने हामी जनता कहाँ जान्छौँ। अरे बाबा, प्रधानमन्त्रीको औँला समात्दै कता कता जान लागेको प्रमुख प्रतिपक्ष, प्रधानमन्त्रीले यो भने त्यही गर्ने, अहिलेसम्म त त्यही गर्यो त। प्रमुख प्रतिपक्षको धर्म निर्वाहबाट वञ्चित रहँदै आएको पार्टी आजको दिनमा संविधानमाथि यत्रो ठुलो प्रतिगमन हुँदाखेरि पनि प्रधानमन्त्रीको औँला समातेर हिँडिरहेको छ। त्यसकारण नागरिक आन्दोलन। अर्को पीडित पक्ष छ जो हिजोसम्म झगडा गर्यो प्रधानमन्त्रीसँग, त्यो झगडा के को लागि भन्छ आज भने मेरो कुर्सीको कोड मिलेन, उसको दुईजनाको कुर्सीको कोडको लागि जनआन्दोलनको जगमा बनेको यत्रो प्राप्त उपलब्धिहरू खलबलाउन मिल्छ? आज उनीहरू चुनाव चिन्ह माग्दै सडकमा छन्, कुनै राजनीतिक दिग्दर्शन छैन, भिजन छैन। जनताप्रति गरिएको कबलहरू जनआन्दोलन मार्फत व्यक्त भएका जनताका अभिमतहरूलाई त्यसमा हामीले गरेको गल्तीहरू यस उसले स्वीकार गर्न सकेको छैन। मलाई मेरो मान सम्मान भएन मात्रै भन्दैछ, जनआन्दोलनको अवमूल्यन भयो भन्दै छैन। त्यसकारण जनआन्दोलनको सम्मानको लागि राजनीतिक दलहरू जो फेरि यो बिचमा यो संविधान सभा सुरु भएदेखि जति विचलित भए उनलाई फेरि बाटो देखाएर तङ्ग्र्याएर अगाडि बढाउनलाई हामी नागरिक आन्दोलन। अब चुनाव के को चुनाव? संविधान तोडफोड गरेको चुनाव, चुनाव यस्तो चुनाव, त्यो चुनावले हेर्नुहोस् है, चुनाव भयो भने कहिले हुन्छ, कसले कसरी गर्छ, के हुन्छ? चुनाव भयो भने के हुन्छ भने संसदमा अविश्वास प्रस्ताव आउनु पाउँदैन। किन? अविश्वास प्रस्ताव कसैले सोच्यो भने पनि संसद भङ्ग हुने भयो, सोच्यो भने पनि। भनेपछि अनि प्रधानमन्त्रीको तजबिजमा चल्ने संसदलाई संसदीय व्यवस्था भन्छ। संसदीय व्यवस्था हामीले मानिरहेको छौँ, तर प्रधानमन्त्रीको तजबिजमा चल्ने संसद, कथित संसद गठन गर्नको लागि उनीहरूले सिर्जना जनताको आँखामा तुषारपात गर्न खोजेको चुनाव एउटा प्रपञ्च हो। त्यसकारण संविधानको सुरक्षा पहिलो शर्त हो, चुनाव दोस्रो हो, संविधान हो पहिलो। हाम्रो यही तरिकाले चुनाव गर्यो भने त प्रधानमन्त्रीलाई चाहिँ श्रीपेच सहितको व्यवस्था गरिदिए पनि हुन्छ। अहिलेको चुनाव हामी मानेर जाने र न्यायालयले लत्तो छोड्ने हो भने भोलि हुने चुनाव मार्फत प्रधानमन्त्री भनेको श्रीपेच सहितको हो।
आदरणीय दर्शकवृन्द, नारायण वाग्लेको यो अभिव्यक्ति सुनिहाल्यो र आम मानिसहरूमा यो खालको वितृष्णा बढिरहेकै छ। नागरिक तहबाट लिएका प्रतिक्रियाहरू सुन्दाखेरि पनि ठ्याक्कै नारायण वाग्लेको भनाइ जस्तै गरेर मानिसहरू अभिव्यक्त गरिरहेका छन् कि यो खालको व्यवस्थामाथि जसरी कुकार्यहरू भइरहेको छ र यो किसिमको हरकतहरू भइरहेको छ, अख्तियारको दुरुपयोग भइरहेको छ, अधिकारको दुरुपयोग भइरहेको छ, त्यो किसिमले अगाडि बढिरहने हो भने संविधान मासिन्छ र अब राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेकाहरूको यो उनीहरूको धक्का अथवा उनीहरूको यो बल अझ बढ्दै जान्छ र त्यो पेचिलो बन्न सक्छ भन्ने उहाँको सङ्केत रहेको छ। न्युज एन्ड भ्युजमा अब सम्पर्कमा फेरि कोही जोडिनु भयो दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिउँ। आउने क्रम जोडिने क्रममा हुनुहुन्छ। टेलिभिजन स्क्रिनमा देखिएको यो नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। लाइभ हामी यहाँहरूसँग जोडिएका छौँ। सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट पनि हामीलाई हेरिरहनु भएको छ टेलिभिजन सहित।
सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। नमस्कार,
हजुर नमस्कार, ज्ञानप्रसाद भूषण अर्घाखाँचीबाट।
शुभ नाम?
अहिले जुन हाम्रा बोल्नुभयो के अरे उहाँको नाम
नारायण वाग्ले।
नारायण
तपाईँ अघि पनि जोडिसक्नु भएको छ ज्ञानजी, खैर छोटोमा राख्नु होला, एकदम छोटोमा।
हजुर, अब उहाँले बोल्नुभयो, तर उहाँको बोली किन के यस्तो भयो भने अब उहाँले जुन किसिमले बोल्नु भएको छ उहाँ, तर आम नेपालीलाई चित्त बुझेन, किन कुरा मात्र छ उहाँको। उहाँहरूको पछि जब यो मैले के भन्छु भने यो अहिले जुन नेपालमा विकृति आयो, जुन संविधान भङ्ग भयो, यो संसद भङ्ग भयो, यो संसद भङ्ग हुनभन्दा पहिले म जस्तो एउटा सादा सादा मान्छेले तपाईँको टेलिभिजन स्क्रिनमा अब संसद भङ्ग हुँदैछ, यो संविधान फेल हुँदैछ भनेर भनेको सकेको थिएँ भने उहाँ त देशको नै विज्ञ मान्छे, देशको नै बुद्धिजीवी भएको उहाँले किन यो यिनी चिज पहिले पत्ता लगाउन सक्नुहुन्न, यिनी चिजको विषयमा पहिले किन बोल्नुहुन्न?
हस् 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 हस्, तपाईँलाई मैले यहीँ रोकेँ। नयाँ दर्शक महानुभावहरूको लागि पनि समय दिउँ। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। समसामयिक यी विषय जो हामीले आज उठाएका छौँ, पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगलाई लक्षित गरेर दिनुभएको यो आँधी बेहेरी सिर्जना गर्छौँ भन्ने चेतावनी सहितको यो धम्कीको भाषा र अरू समसामयिक विषयहरू। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। नमस्कार, कोही दर्शक महानुभावहरू टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार,
नमस्कार,
शुभ नाम?
गणेश बाबु तिवारी, विराटनगर।
हजुर गणेश बाबुजी, भन्नुहोस्, छोटोमा यहाँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ।
अब हजुरको यो जुन आन्दोलन गरेका छन् माधव नेपाल र प्रचण्ड एउटा गुट, एउटा ओलीजी, एउटा जसपाका बाबुराम भट्टराईजी। अब यो 30 वर्ष जुन बहुदलीय व्यवस्था भनेर चाक्सीगरीबाट उफ्रिएकाहरूले आज देशमा के गरे, अहिले पनि यिनीहरूले नै संविधान बनाए, यिनीहरूले नै मिचेर आफैले बनाए, आफैले मिचे, आफैले देश लुटे, अहिले पनि अब लुट्न नपाएर फुटे। फेरि लुट्नको लागि नै यो चलखेल, म यहाँलाई यो चिन्ह चाहियो, म यो खानु, मैले यो पाउनु पर्यो भन्ने छ भने हाम्रो नेपाल कहिले पनि अघि बढ्दैन। हेर्नु, राष्ट्रपिता के अरे हिजो पृथ्वीनारायण शाहमाथि यिनीहरूले जुन गद्दारी जुन गरे र त्यसको फलस्वरूप भोलि पनि यिनीहरूले आउँछन् भने यिनीहरूले यो 30 वर्षमा के गरे देशमा पहिला त्यसको हिसाब किताब पाउनु पर्यो। 17,000 मान्छे मारेर आफ्ना परिवारलाई पालेर अहिले पनि कोही स्थितिमा यिनीहरूलाई यत्रो मान सम्मान दिएर राख्नुको के औचित्य? पहिला एउटा बालुवाटारको जग्गा बेचेर आफू प्रधानमन्त्री भएको बेला निर्णय गराएर बालुवाटारको जग्गामा यत्रो चलखेल गरेर आज त्यो मान्छे उफ्रिरहेको छ, ऊ पनि प्रधानमन्त्री हो। एउटा सर्प पाल्ने भनेर 90 करोड रुपियाँ खाएर उफ्रिएको छ। एउटा प्रधानमन्त्री भएर संविधान के अरे उहाँ एसटी मुनिको चेला उफ्रिएको छ, उसको पनि केही योगदान छैन। यिनीहरूले यो देशमा बेरोजगार पैदा गरे। हेर्नु, 40 डिग्री 50 डिग्री सेल्सियसमा गएर युवा बेरोजगार बनाए। देशमा उद्योग धन्दा कारखाना केही छैन, बेरोजगार छ, त्यतातिर यिनीहरूको सोच छैन, खालि खाने र खुवाउने। यिनीहरूलाई कारवाही नगरिकन अब आउने यिनीहरू नै आउने हुन् भने यो देश, यो संविधानको अर्थ पनि छैन हजुरको। यिनीहरूले भित्र तार नलगाइकन, भित्र झ्यालखानमा नहालिकन र संविधान नच्यातिकन अर्को नबनाइकन देश लिँदैन।
हस्,
यिनीहरूको पछि लाग्नु बेकार हो। हेर्नु।
हजुर हजुर हजुर, हस् गणेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद, विराटनगरदेखि जोडिनु भयो। हामी न्युज एन्ड भ्युजमा छौँ, लाइभ यहाँहरूसँग प्रत्यक्ष जोडिएका छौँ र यी विषयहरू जोड्दै गर्दाखेरि सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार,
नमस्कार हजुर,
शुभ नाम?
डल्लो बरास कार्की।
हजुर एस कार्कीजी, भन्नुहोस् छोटोमा।
एकदम छोटोमा भन्छु कि पहिला प्रथममा चाहिँ यो नागरिक अब नागरिक यो छ नि, जुन नागरिक अब भन्छ नि, उहाँहरूको काम चाहिँ के हो होइन? उहाँहरूको काम के हो? अहिले नागरिकलाई परेको, आम नागरिकलाई परेको दुःख के छ? त्योपट्टि नलागेर उहाँहरू चाहिँ केपट्टि लाग्दैछ र उहाँहरूले चाहिँ कति पैसा पाउनु भएको छ त्योपट्टि लागेर आन्दोलन सडकमा ओर्लिनुलाई? अनि नागरिकले कति शास्ति छ, कति महँगी बढेको छ, कति दुःख छ, कति कोरोनाले गरिब स्थिति भएछ, कति मान्छे हस्पिटलमा मरेछ, त्यसको उहाँहरूलाई छानबिन र उहाँहरूको ऊ एउटा ऊ पनि छैन, के भन्छ क र रको एउटा ऊ अक्षर पनि छैन। र उहाँहरू चाहिँ के कारणले चाहिँ यो पछि लागेर आन्दोलनमा बाटोमा ओर्लेको हो? उहाँहरू त अहिले त यो बेला त यो सरकारलाई त झकझकाउने बेला हो नि त। नागरिकलाई यति दुःख पायो, नागरिकले यो दुःख पायो, नागरिकले यो पाएन, नागरिकलाई यो दुःख पायो, पानी छैन, दिनका दिन कोरोनाले हात धुनु भन्छन्, हात धुनुलाई पानी छैन।
जनजीविकाका विषयहरू उठाइदिनु पर्यो भन्ने यहाँको चाहना रह्यो।
नागरिक अभावको काम के हो भन्ने उहाँहरूलाई त्यो सम्झाउनु पर्यो कि पहिला प्रथम।
हस् हस् कार्कीजी, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
छोटोमा मैले यहाँको प्रतिक्रिया लिएँ। फेरि कोही जोडिने क्रममा हुनुहुन्छ। नयाँ दर्शक महानुभावहरूको नयाँ खालको प्रतिक्रियाहरू, अभिव्यक्तिहरू हामीले अपेक्षा गरिरहेका हुन्छौँ सदैव। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार,
हेलो
शुभ नाम यहाँको? नमस्कार।
हेलो, मेरो सूर्य काफ्ले वालिङ स्याङ्जाबाट।
स्याङ्जाबाट काफ्लेजी, भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ?
यो संसद विघटन भइसकेपछि अब चाहिँ जनताको जनादेश, ताजा जनादेश लिन जानुपर्ने ठाउँमा चाहिँ सडकमा उत्रेर चाहिँ नि यी प्रचण्ड, माधव नेपाल अनि चाहिँ झलनाथ खनालले के चाहिँ नि गिद्ध हँसाएका हुन्, यो कुरो चाहिँ नि यसो बुझिदिनुहोस् त जनताकै सामुन्ने लगेर।
हजुर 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 काफ्ले।
अब हामी चाहिँ नि अब ठिकै छ, एउटा चाहिँ नि एउटा प्रधानमन्त्रीले चाहिँ नि अब जनताको चाहिँ नि जनादेश लिन्छ भनेर हिँड्नु भएपछि अब हामी पनि चुनावमा होमिए भयो नि, अब किन बाहिर चाहिँ नि सडकमा निक्लनु पर्यो।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद काफ्लेजी, स्याङ्जादेखि जोडिनु भयो। स्याङ्जा वालिङबाट हामी न्युज एन्ड भ्युजमा रहिरहेका छौँ र यी समग्र विषय जो गएको 5 गतेपछि पुस 5 गतेबाट सिर्जना भएको यो राजनीतिक एउटा नयाँ घटनाक्रम, प्रतिनिधि सभाको विघटन र विघटन भइसकेपछिको विभिन्न खालका क्रिया प्रतिक्रियाहरू जसले राजनीतिक रूपमा प्रभाव त पारेको छैन, इतिहासमा पनि एउटा फरक किसिमको इतिहास दर्ज हुँदैछ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार,
नमस्कार हजुर।
शुभ नाम? शुभ नाम यहाँको?
काभ्रे काभ्रे प्रान्त 5 खाल बद्री प्रसाद ढुङ्गाना।
नाम फेरि भन्नुहोला, पाँचखालदेखि।
बद्री प्रसाद ढुङ्गाना।
हजुर ढुङ्गानाजी, बद्रीजी, भन्नुहोस् तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो एउटा अचम्मै भयो सर, यो के हो? यो बुढा नेताहरूलाई पाखा लाएर युवाहरू अगाडि कसिन नसक्ने, यिनकै झोला बोकेर चाहिँ नि गुन्डागर्दी गरेर हिँड्ने, कोही पार्टीको नाममा चन्दा उठाएर आएर दुःख गरेर खाने किसानहरूलाई दुःख दिने, अझ यिनकै झोला बोकेर हिँड्ने यी लागेको गुन्डाहरू बनेर झलनाथको, केपी ओलीको, प्रचण्डको भन्दै यी हिँड्नुपर्ने अर्थ चाहिँ के रहेछ? झोले जति चुपो लागेर गाउँ गाउँ मिलेर बसिदिने हो भने यी 20-30वटा बुढा बोकाले के गर्छन् यो देशमा? मलाई यसैमा चित्त बुझेन कि अरू के पनि होइन सर, यति राख्छु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। न्युज एन्ड भ्युजमा रहिरहेका छौँ र आजलाई न्युज एन्ड भ्युजको विषय यति नै। दर्शकवृन्द, हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, धेरै धेरै धन्यवाद। समसामयिक विषय, हरेक दिनका महत्त्वपूर्ण घटनाहरूलाई न्युज एन्ड भ्युजको विषयवस्तु हामीले बनाउने गर्दछौँ र भोलि पनि हामी उपस्थित हुने नै छौँ। आजलाई यति नै, बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।